टिका पो लगाइदिएछ त नि, खोइ कसले लगाइदियो टिका? छेक्यो छेक्यो देउराली डाँडा। ल ताली पनि बजाउँदैछ। मे भन त। यहाँ जुका हेर्नु है दर्शकबिनहरू, कत्रो लामो तन्केको यो। के ले अछि त्यो दरल त्यो त दिमान खता नि। लु यो त भएन हेर, ओहो हेर्नुहोस् त यहाँ क्लिनिकभित्र पुरै पानी झर्दो रहेछ नि त यहाँबाट त।
अफिसभित्र
कति पहल गर्ने यसको लागि।
52 केजी रहेछ दिमा। यता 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 हेर्न, यता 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 यता। हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो केदार राई युट्युब च्यानलमा। अनि आज चाहिँ के हो भन्दाखेरि चाहिँ सायाङलाई अस्ति छुटेको छ नि त, सुई हाल्नुपर्ने। खोइ के को सुई हाल्ने हो? त्यो लिस्ट कहाँ छ त्यसको? ऊ बिल त्यो पूर्जा कि के भन्छ त्यो कागज। अनि त्यो अस्ति छुटिएको छ, अस्ति नै लानुपर्ने। त्यो चाहिँ दिमाहरू माइत जानुभएको थियो नि त, माइतमा जानुभएको थियो, अनि त्यहाँबाट आउनु भएन, त्यही भएर उता लानु छुट्यो। अस्ति पनि लगाएको थियौँ लानु चाहिँ हामीले सुई हाल्नु, तर त्यसको चाहिँ भ्लग बनाइनँ मैले, तर यसपाला चाहिँ बनाउन त भनेर। नभए प्रायः जस्तो चाहिँ ठुलो दिमासँग जानुहुन्थ्यो नि त सानो दिमा, अनि यसपाला ठुलो दिमा आज पर्म छ अरे, त्यही भएर भ्याउनुहुन्न र समिता म सानो दिमा सायाङ लगेर जाने हो। गाउँघर क्लिनिक भन्ने हाम्रो गाउँमा खोलेको छ।
गर्नुपर्ने छ प्रेसर यहाँ हाई भयो कि लो?
प्रेसर आज प्रेसर जोख्छ त, जाँच्छ त? 28 गते मात्रै हो प्रेसर जाँच्ने। आज
28 गते, त्यति बेलासम्म कुन जाने?
आज जाँच्दैन, 28 गते मात्रै हो।
आज त बच्चाको मात्रै गर्छन् जेठी।
अनि वडाबाट चाहिँ स्वयंसेविकाहरू आउनुहुन्छ तलबाट होइन। अनि सायाङ चाहिँ अस्तिको हस्पिटल लानु हस्पिटल लानु भनेर भन्दै हुनुहुन्थ्यो कि कस्तो खालको मान्छे हो, मान्छे त एजुकेटेड जस्तो लाग्थ्यो, तर हस्पिटल चाहिँ लाने कुरै छैन बच्चाको भन्नुहुन्थ्यो। हामीले घरमा औषधि गरिसके पछाडि हामीले आज ल्याउनु भयो, आज बेलुका औषधि खुवायौँ, थोरै थियो नि त अस्तिको बाँकी नफिटिकन त्यो दियौँ। अनि त्यसले भोलिसम्म धेरै धेरै निको भयो अचम्म। अनि अर्को खुवायौँ, त्यसपछि अलिक निको भयो, अनि फेरि अर्को ल्यायौँ मैले, अनि हामीले त्यो दिक्तेलबाट अर्को लिएर दियौँ, त्यसले टोटल निको भयो के। अनि हस्पिटल लाने जरुरी नै भएन, अनि त्यही भएर नलगेको। त्यस्तै हो भने त लानु पर्थ्यो नि अब हस्पिटल फेरि यहाँबाट।
अगाडि पछाडि आइहाल्छ।
भिडियो त अगाडि पछाडि ढिलो के के हुन्छ हुन्छ होइन, निको भइसक्यो हुन्छ। तपाईँहरूले त्यो कमेन्ट पढिन्जेलसम्म, भिडियो हेरिन्जेलसम्म निको भइसकेको हुनसक्छ होइन। किन भन्दाखेरि अहिले सेड्युलमा हाल्दाखेरि अलिकति दुई दुई दिनमा भिडियो हाल्छु नि त म, दुई दुई दिनमा भिडियो हाल्दाखेरि अब आजको भिडियो पर्सि मात्रै हुन्छ होइन, कोही चाहिँ अब इमर्जेन्सी पऱ्यो भने। अनि अहिले चाहिँ कस्तो भने फेरि हाम्रो यहाँ नेट नभएर हामी पारी जङ्गलमा गएर भिडियो अपलोड गरिरहेको छौँ। आज पनि धन्न यति घाम लागिरहेछ, भरे आइसकेपछि फेरि जानुपर्ने छ। फर्किसके पछाडि पानी परिरहेको थियो, आज पानीले जानु दिँदैन भन्ने तनाव थियो एकातिर होइन, अनि त्यो भएर हुन्छ। अनि आज चाहिँ हामी त्यहाँ हेल्पर्स गाउँघर क्लिनिक भन्ने चाहिँ हाम्रो गाउँमा चाहिँ स्थापना गर्नुभएको रहेछ। हामी चाहिँ गाउँ, म त काठमाडौँमै थिएँ त्यतिखेर, थाहा थिएन। अनि त्यो तल वडाबाट चाहिँ स्वयंसेवकहरू आउनुहुन्छ महिना महिनामा बच्चाहरूलाई सुई हाल्ने, त्यस्तो अब पोलियो थोपा खुवाउने।
महिनामा दुईचोटि, ए, कति गते पो?
28 गते। 28 गते चाहिँ ब्लड प्रेसरहरू पनि चेक गर्ने रहेछ। अनि समिता चाहिँ चेक गर्छु भन्छ कि आज चेक गर्दैन भन्छ कि म। 28 गते चाहिँ ब्लड प्रेसरहरू पनि चेक गरिदिने रहेछ सबैजनाको। हाम्रो दिपा चाहिँ यहाँ सेभिङ गर्नलाई रेडी। के गरिसक्नुभयो? ए, काटिसक्नुभयो? सेभिङ गरिसक्नुभयो? अनि यता उयो चाहिँ लगाइदिनु पर्ने, यो आज उता जाँदाखेरि अर्कोसँग यो चाहिँ लगाइदिनु भएछ। त्यो ठुलो छ, हे छि, जहिले पनि हे हे, त्यो हे हे गर्ने बानी, हे हे गर्ने बानी चाहिँ छोड्नु है। हँ?
पर एउटा उ थियो, बच्चाको त्यो प्याम्पर, के पो प्याम्पर?
हिलो लागेको।
हो, त्यही भएर हो, थाहा भयो, पग्री माथि राख्नु न, अब हिलो लगाइदिएको। जाने बेला लाउनु, पहिला तपाईँ तयारी हुनुपर्ने। यत्रो लामो सुरुवाल चाहिँ लाएर लाने अब, यो घरमा लाउँदाले भनेर ल्याइदिएको। अघि बिहान अर्को लगाइदिनु भएछ। अब कति कता सुकेको छैन लुगाहरू, भारै भोरी छ। अब कहिले सुक्ने हो यो दर्शकबिनहरू? यो घाम पनि लाग्दैन, गाह्रो छ हौ। घुँडा ढेसीको नि केटोले। अनि समिता चाहिँ यहाँ जुठा भाँडा गर्दै गरेको, भर्खर खाना खाइसक्यौँ नि त हामीले। जुठा भाँडा गर्दै गरिसक्यो।
जुठा भाँडा फाइनली अब कसिङ्गा
उसको ड्युटी नै त्यही हो, जहिले जुठा भाँडा गर्ने, खाना बनाउने, सरसफाइ गर्ने, होइन? ल हेर्दै गर्नु होला दर्शकबिन, हामी अब एकछिन चारजना जान्छौँ।
है त। दर्शकबिन हिँड्नु भनेको हेर्नु न, पानी पर्यो बिजोग। मेरो त छाता पनि छैन, समिताको छाता नदिने रे मलाई। मेरो छाता छैन, भाँची गयो,
आफ्नो आफ्नो छ त।
पानी पर्यो। म चाहिँ उता प्लास्टिक ओढेर जान्छु होला। सायाङ र दिमा फेरि के ओढ्छ नि?
छाता छ नि ठुलो।
ए ठुलो छाता छ नि उनीहरूको त। फुल फुलेर पहेँलै भयो, रातै भयो, पानी पर्यो, दह्रो पानी पर्यो दर्शकबिनहरू यार।
मेरो कपाल बाङ्गो।
ओ सायाङ राई रेडी भयो? टिका पो लगाइदिएछ त नि, खोइ कसले लगाइदियो टिका? हाँ टिका कसले लगायो? रातो टिका निधारमा टलक्क टल्कियो भयो त। छातामा आयो हेर्नु न छाता, ल ल ल ल पक्री, ल ल तेरो छाता पक्री, लाँदिनँ लाँदिनँ, मेरो छाता लग भनेर खुबै। लु यो मन भयो। आमा यो दिदीले धोकै रहेनछ, छि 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 छि, कालै मैलै मैला छ छ्या। उसले
सल्का खुर्मा चाहिँ हेलो बरु
बरु म त मानौँ। अहिले चाहिँ पानी रहेको अवस्था छ अलिअलि, फेरि एकछिन भरे पर्ने हो कि कता है। अब हामी चाहिँ जान रेडी हुँदैछौँ, समिता भित्र रेडी हुँदैछ, म त रेडी भइसकेँ, चप्पल लाउनु पर्ने छ म होइन। भित्र छ हौ ऊ चाबी यसको निकालेको छैन।
ए
समिताले चाहिँ कुर्ता लगाएको छिन्, हाम्रो दिमाग छ है कुर्ता।
कुर्ता
अँ
उही गएको छ,
हिलोपी हिलोपी चाहिँ हुन्छ कुर्ता।
हाँ
उही गएको,
हिलोपी कुर्ता जति दिमा खै के के गरेर गऱ्यो यार, त्यत्रो दुई तिनवटा कुर्ता किनिदिएको छैन, भेटेनौ?
उही गएको छ। भेटिनँ
अरे कहाँ गएछ नि
चारजना जाँदैछौँ हामीहरू जन्ती, सायाङको जन्ती, सायाङको यति साह्रो जन्ती जाँदैछौँ। सायाङ यता हेर, हेलो हेलो, खै हेलो भनेको ठुस्केलाई।
ए बत्ती साँच्ची यार, चार्ज गरेको छैन।
म चाहिँ यस्तो भइसक्यो मेरो, यस्तो दाम न मेरो ड्रेस चाहिँ यस्तो
कच्चा कुचुक परेको कुर्ता लान्छ उसले पनि, स्त्री छैन के गर्नु स्त्री लाउनुलाई, तिनी कच्चा कुचुक परिरहेको छ हौ कुर्ता पनि।
के जाडो हुन्छ नि, मैले त यस्तो मात्रै छु।
जाडो हुन्छ नि। भाउजूलाई हेरेको हेरेको के गर्दैछ भनेर। हाम्रो दिमा चाहिँ हिलोमा कुर्ता के ओर्नु भन्छ, फेरि हिलोमा जुत्ता चाहिँ लाउनु भएछ।
जाउँ ल,
यी हामी चाहिँ चप्पलमा हो, समिता चाहिँ प्लास्टिकमा,
हाँस्दैछ हौ यता।
म छाता ओर्ने भएँ। ल हामी चाहिँ घरबाट हिँडिसक्यौँ है दर्शकबिनहरू होइन।
जन्ती जाँदैछौँ कसै हामीहरू।
अब
बाई दिदीलाई बाई गर, बाई बाई
के अरे स्याङ यता हेर,
बाई बाई गर्दैछ ऊ, बाई ऊ बाई ऊ बाई गर्दैछ।
बाई। भरे आउँछु है भन्, भरे आउँछु है भन्, भरे आउँछु है भन्नु त।
लु जाऊँ हिँड्नु दिमा।
सोनियालाई बाई गरेको के
भरे आउँछ अरे ऊ।
सुरुवाल किन बोक्नु भएको अहिले?
नि भराइ नि फेरि।
मुती दिन्छ भनेर नि।
स्याङ मैले भित्र प्याम्पस हालेको छ त्यत्रो।
प्याम्पस लगाइदिएछौ
अँ एउटै थियो, एक पिस मात्र।
अनि किन बोक्नु त नत्र प्याम्पस लगाइदिएछ भने त भरे आइन्जेलसम्मै भ्याउँछ नि एउटा प्याम्पसले।
आची गर भन्छ फेरि।
हेर नि त्यहाँ सायाङ खुबै रमाएको थिएँ।
मेरो त सुरुवाल भिज्ने
लुगा धुन आउँदाखेरि नि ठुलो बल आउँदै थियो नि।
कहाँ
सायाङ राई निको भइसकेको छ दर्शकबिनहरू, बिरामी छ भनेर यार हस्पिटल नलगेको भनेर हामीलाई यहाँ गाली आएर यार निको भइसक्यो।
दुई पर उसको बाउ।
खतरा भोला आएछ त।
खतरा भल आएछ नि, यस्तो दलेछ यार। हेर्नु दर्शकबिन यस्तो भल आएछ, यता झ्यास दलेछ, यत्रो पुरै दल्दै आएछ नि त नि।
अँ त्यो त नि
हुसुरा कुहिरोले। ओ सायाङ लु नाच नाच त, छेक्यो छेक्यो देउराली डाँडा।
गीत गाइदिनु। देउराली डाँडा
ल ताली पनि बजाउँदैछ।
जहाँ गए पनि सुर्ता लाग्यो तिम्रो माया
नाच नाचेको र के सायाङ लास्टमा त्यो कसम केटो नाच है।
आमामा हेर्नु कति फुल फुल्छ।
यतातिर पनि आएछ भल, बाटोतिर पनि यस्तो हेर। ल हेर्दै गर्नु होला है दर्शकबिनहरू, हामी अब गाउँघर क्लिनिक पुग्छौँ।
मेरो चाहिँ दर्शकबिनहरू ऱ्याङकोट हालेको खतरा प्लास्टिकको दामी छ नि त। चोपले ऊ यता शीतले यस्तोले
दामी चाहिँ होइन है, काँडाले भेट्यो भने प्लाट्ट लान्छ।
काँडाले चाहिँ हो नि त नि, यस्तो शीतमा पनि। अनि लुगा सुरुवाल समय तलाइसम्म आनन्द भइरहेछ मलाई चाहिँ, अनि भिज्दैन पनि नि त।
एक सरो लगाएकोमा तातो भइरह होला।
अँ तातो चाहिँ भइरहेछ, ज्याकेट ल्याइन अस्पत लाग्छ क्या मलाई फेरि लुगा लाउनु पनि, म त्यस्तो खालको मान्छे हो। अगाडि अगाडि तिनजना हिँड्दै हुनुहुन्छ, स्याङ चाहिँ देखिरहेको छैन।
यस्तो बोक्छ नि भनेको मैले न ओर्नु मिल्छ यार, टोपी सानो छ यो कामै छैन
टाउको ठुलो स्याहाङको जस्तै भयो कि क्या हो।
निकाल्छु।
स्याहाङको पनि टाउको ठुलो छ, टाउको ठुलो छ नि त स्याहाङको पनि।
मलाई सायाङ आहा गर्दैछ अरे भन।
स्याहाङ हा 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 गर
गर्नु न।
ल ल, अहिले चाहिँ हाँस्छ नि। हा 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 हा।
पैसा दिँदै थियो होइन, अनि भयो भनेर मलाई चप्पल दिनुभएको नि एउटा।
ए मैले लाग्यो त्यो होला नि। नानाले के पर्छ? माइजू पर्छ तपाईँको कि तपाईँले चाहिँ माइजू?
मलाई चाहिँ माइजू, मेरो चाहिँ बहिनी पर्छ।
कस्तो हुसु सुसु हुसु
मेरो नाना पर्छ।
साँच्ची आउनु भएको थियो र डाँडामा नि भन्दै थिएँ,
आशा।
जिनाले भन्दै थियो डाँडामा आएको थिएँ, ऊ सकालामा पो आएको थियौँ, तिमी पनि झर्नु नि भन्दै थियो।
अनि किन नझरेको त तिम्रो?
अनि पैसा खर्च मात्रै भन्नु फेरि,
अनि खर्चै चाहिन्छ त, खाजा त खाएको हामी खुवाइहाल्थ्यौँ नि।
अनि फेरि
आएको भए हुन्थ्यो नि आउनु भनेको, मलाई स्याहाङ हेर्नु मन लागेर त्यति बेला।
नि मम्मी वा यौँ जति नगम खर्च न पैसा के मैले उहाँको चाहिँ त केदार जेठाले उनको खुसा झापिको पिनर पिनर
एक प्लेट मोमो मजाले अनि एक प्लेट चाउमिन त मजाले खुवाइहाल्थेँ नि।
स्याहाङले एउटा मोमो एक प्लेट।
खाजा नै खर्च हुन्छ।
खर्च छैन भनेर अस्ति साकेलामा नझरेको रे हौ। दिमा माथि पाथेकामा भेट हुन्छ कि भनेको थियौँ नि त, साकेलामा दिमा अघि आउँछ भने त आउनु भएन नि, खर्चै थिएन अनि नझरेको भन्नु अरे।
स्याहाङ मलाई चाहिँ हेर्नु मन लागेर यसरी। स्याहाङ म सुर्ताले मलाई म बिरामी भइदिएँ।
मैले त झर्नु न भनेको थिएँ।
मे
मासुतिरको मान्छे त मे पो गर्दैछ।
मे
लौ
मे
मे
लौ साइलो नि मिया भन्दो रहेछ है।
मे भन् मे मे मे
मिया भन त,
मे भन्दैछ।
मे भन् भन्
मिया भन त।
मे
मे। बाख्रा हेरेको छ नि त, बाख्रा हेरेको छ नि त नि।
केटो बोल्नु खोज्दैछ है, बोल्नु खोज्दैछ अब चाहिँ। स्याङले अब क्यारिकेचर गर्ने भइसक्यो है।
गाउँघर क्लिनिक
सुई तेज खा त यहाँ गएको सीमा।
किन लाउँदै
हजुर यहाँ जुगा हेर्नु है दर्शकबिनहरू, कत्रो लामो तन्केको यो, कहाँ डराउँथ्यो त्यो थाहै छैन।
वा स्याहाङ देखाउनु त। स्याहाङ आउँछ कि होइन? दिनु त यहाँ।
टोखनमा सिंखाले झरो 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 यसै न तानिहाल न।
स्याहाङ हेर।
जुगा बुइ
उइ
बुइ बुइ गे
के उसलाई के डराउँथ्यो, च्याप्पै पक्रिन्छ नि नाकमा।
ऊ भाग्दैछ।
भागो भागो,
बुइ ला खाइ होइ ला खाइ होइ खाइ होइ
हाँस्दै पनि छ भाग्दै पनि छ।
खाइ होइ।
च्या उता फाल्थ्यो। यसले त एक माना रगत खान्छ हौ कसम खायो भने। सायाङले त उसको छाता उसैले बोक्ने अरे होइन?
अलिअलि पलाएको रहेछ
ए मैले बोक्दै थिएँ, मागेर दिएको, ऊ आफै बोक्ने अरे। ऊ छाता बोक्ने अरे आफैले, हेर न त्यहाँ ऊ
दिँदैछ ओ बल गर्दैछ
मलाई पो दिँदैछ
भाउजूले दिएको।
दिनुहोस् भन्नु
समिता चाहिँ तल सिमसाङ हेर्नु गएर आएको अहिले,
बोक्नु।
ल नै
अलिअलि मात्रै पलाउँदैछ।
मलाई परेर बोक्नु रे, अलिअलि पलाउँदो रहेछ अस्तिको भन्दा।
ल पलाइसकेको खानुपर्छ, रमाउँदैछ क्या।
ऊ रमाउँदैछ।
गाउँघर क्लिनिक आइपुग्यौँ, आइपुग्न आँट्यौँ भने उयो तल हो,
पो भन्छ।
आएकै थिएन
आएकै छैन। अनि त्यसो भए त मलाई ढिलो हुने भयो त नि।
कल गर्नुपर्ने थियो,
थुक्का उयो तलमा हो दर्शकबिनहरू है।
कल गर्नुपर्ने थियो
हेत्तेरिका मेरो त थम्बनेल बनाएर आउँदा हुन्थ्यो नि। नि मान्छे त कोही पनि छैन त नि, एकजना रहेछ छाता। थम्बनेल बनाउनु छ क्या दर्शकबिनहरू, बल्ल बल्ल रातभरिमा र अहिले बिहान भोरिमा एउटा भिडियो बल्ल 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 अपलोड गरिसकेको।
भिडियो अपलोडिङ।
थम्बनेल बनाएर फेरि अर्को समिताको भिडियो अपलोड गर्नु जानुपर्ने छ, पारी ढिलो हुने भयो नि। छिट्टो गरेर फर्काउँला भनेको त झन् आएकै छैन। हुन त पानी पर बिहानभरि त्यही भएर होला नि। ल हो नि नि मैले भनेको नि माथि पुन्नु हो भनेर। यो गरेको छ नि
अहिले यहाँ त
साका स्यानी बुनीले देखेको नि त नौका।
ए अँ
सुई हान्नु नै आउनुभएको यो घरि लाउँदा पनि तुनिका।
हिँड्नु न।
ल यो क्या खाता नै त नकम फजिलो
नमस्ते
ए झारीले नि कुट्यो होला त बाटोमा।
दाइ जुगा न नाम पनि ठाउँ खाउँ दाइ बिजौका
मैले भर्खर पर खरी जुगा यत्रो फालेर आएको यहाँ। जुगा त लेकबाट आएपछि त त्यस्तै हो बुने।
नखाइ
ए है ला रातै बनाइदिएछ चुराले। जुगाले टोकेछ हाम्रो बुने।
अहिले तुम त हो त
हाँसमुख हाँसमुख बुनु त ब्युटिफुल बनेर आएछ नि त नि।
आन्दा चमकी
ब्युटिफुल ब्युटिफुल बनेर आएछ त, ब्युटिफुल।
स्याहाङ उता लाग्नु। चिया खानेकुरो देख्यो भने माग्छ।
अब हो न दिनुपर्छ नै हो न।
सबैको माग्छ त।
ओ ओ
के?
ओ ओ देखिसक्यो।
दिन्छु दिन्छु है, दिन्छु ल ल।
अहिले
के तँलाई?
कम्ताको छ यो।
हालो भान, हालो भान न।
थाहा भएको त दिमा थाहै त हुँदैन कति दिन भयो भने।
2-4 दिन।
आएको लगभग एक हप्ता जति हुन आँट्यो।
लु।
पाक पाक पाक।
यो पनि दिन्छु है एकछिनमा ल।
भयो खासीको थाहा छैन। 8:30 ए 8:30 11:30 भएछ।
त्यही हेर लोभीको भाँडा।
ल ल दिन्छ दिन्छ है।
त्यता नखानु दिनु, उता खानु।
यहाँ हाम्रो निनीहरूले अन्डा केलाइराखेको देखेर पुरा मागेर कसम केटोले। ऊ आमालाई केलाउनै दिँदै छैन।
मुख पनि मिठो रहेछ।
बोक्रोसँग खाने।
हैट तेरिका स्याङ त त्यसो गर्नु हुँदैन त।
एकछिन ने।
ल ल ल बाबा है।
पहिला यो चाउचाउ खाऊ लु, यो आमा पहिला हो त्यो।
ल ल आमा आमा नगर ल्याऊ बाना निको।
अन्नको बाहेक अनि अब दिमा नियमै निसो नखमा अरू बेला ठुलो दिमा बाँधेको कि अब दुलो दिमा मेरो दोष खाता खामा काचीको बाना चिकेको रवा खाँदैछ भाइले खाँदैछ।
है अब त
अँ खान्छ।
खोल त कहाँ।
मुकालामा होला हो म पे पछाडि। आमामा केटोले अन्डा खाइदिएको हेर दिदीको।
ल
आम्मामा छिटो त हाल्नु बे। लास्ट कमेडी भयो क्या यहाँ। दिमाले पानी खोलेको त ऊ पर यहाँ आइपुग्यो। पछाडि खोल भाँचिदिएछ नि त यो। होइन आशा चकचक केम काम नको नेसी होला नि, वहीँ होला नि वस्तु चाहिँ। खाँदैछस् अन्डा? खाँदैछस्? हाम्रो गाउँघर क्लिनिक चाहिँ यो दर्शकबिनहरू होइन, यहाँ छ गाउँको क्लिनिक। यहाँ अब उता वडाबाट आउने भने यहाँ खासै भित्र काम हुँदैन। बाह्य खोप केन्द्र केपिलेश्वर गाउँपालिका 1 फेदी सुम्दी खोटाङ 74 सालमा स्थापना भएको रहेछ है दर्शकबिनहरू यो होइन। अनि यहाँ मान्छे बढी भयो भने प्रतीक्षालय भयो। यति चाहिँ हाम्रो गाउँमा अलिकति राम्रो भएको रहेछ बच्चाहरूको लागि होइन, खोप लाउनको लागि तल टाढो बोकेर लानु परेन नि त, गाउँमै महिना महिनामा आइहाल्नुहुन्छ, सजिलो।
के हो यो? खानेकुरा?
अब नलाइदै नगनानी।
पानी खाँदैछ केटोले। किड्याङ
बिस्तारै बिस्तारै बिस्तारै
धेरै उला हो त, त्यति भए हुन्छ अहिले।
धेरै उला।
धेरै चिसो दिनु हुँदैन फेरि। ए हो।
हिँडेर आयो कि आमाले बोको? आफै हिँडेको? ए आफै हिँडेर आयो अरे। आमा गर्न
कान्छी म कहाँ भएन
कति मन पराउँछ।
हेर न त्यहाँ उसको दिदीले तानेको हेर न त्यहाँ त्यसले। ल
ए ऊ पनि अरे, ऊ पनि ऊ।
ऊ बोकेको हेर न त्यहाँ अँगालो हालेको।
तल झारौँ न। हो त्यसो झार्नु।
दिदी ल्याउँछौ।
ल्याम्छौँ न दिसी त्यहीँ।
लु बुनु भन, बुनु भन।
दिदी भन।
ल दिदी दिदी अँ आऊ ए ए ए थु त कम्बल गर्दैछ।
उचाल्छ।
सायाङले त
फोहोर आइपुग्नु भयो बल्ल बल्ल। कति बजी हिँड्नुभयो?
9:45 होला।
त्यही त पानी पऱ्यो फेरि है।
पानी जङ्गलमा नि,
पानीमा जङ्गलमा हुनुहुन्थ्यो?
अनि
ए त्यही त
जङ्गलमा माथि माथि कट्न कट्न लागेको थिएँ, पानीले त
है। अनि बसेर आउनुभयो, भिज्दै पो आउनुभएछ त नि?
कहाँबाट आउनु भएको तपाईँहरू?
छाता थियो, भिजी भयो त्यति भएर।
फेदीबाट। फेदीबाट जङ्गल छ र?
अनि छ त नि तल मुनि।
ए
ऊ त ठाडा आउनुभएको होला नि त। च्याक च्याक गर्दैछ अहिले खान्छ चक्लेट होइन पक्कालाई। लु भ्लग गरबाट लु छोरे लु साङले रेकर्ड गर्दैछ, यता फर्किनु त तिमी उज्यालोतिर।
लु लु
ल पक्री।
झार्छ फुटाउँछ।
आफैले रेकर्ड गर्दैछ है, आफै रेकर्ड गर्दैछ है सर। हेर्दैछ त्यो बत्ती बलेको हेर्दै क्या।
त्यहाँ के भन्दैछ ऊ?
ए औँलाले छोपिस् नि त फटा।
ए कान्छा बाना खौ नकपिउची खौ
हामीलाई यो
अलिक यस्तो ल पक्री है।
दुईजनाले 18 हुन्छ।
नाच्नु नाच्नु।
यो त पर्दैन होला, के पनि हाल्छ यो पर्दैन।
म त बोक्न सक्दिनँ।
ल दुईजनालाई नै बोक्नु पर्ने भयो ल। यो
ल छिरे के कान्छी
के ले अछि त्यो दरल त्यो त दिमन खता नि।
हेर्दा मात्रै भयो त डर मलाई त उचाल्ने हुन्छ नि।
ए बुनु ल जाउँ है बुनु, ल ल जाउँ है।
ल के भएछ? आमामामा अरे पानी पो चुइन्छ क्या हो?
ऊ माथि त्यो छाना त्यो भएछ नि त, कति पहल गर्नु त्यसको लागि
ए हे, यो त काम छैन गर्छ, यो त बरु एकैचोटि यस्तै टिनै हाल्नु पर्ने रहेछ।
छैन।
लु यो त भएन हेर, ओहो हेर्नुहोस् त यहाँ क्लिनिकभित्र पुरै पानी झर्दो रहेछ नि त यहाँबाट त। यो यस्तो सेतो त काम नलाग्ने रहेछ त।
उज्यालो लागि राखेको फाटी फाटी गएछ, निकै भयो त्यो फाटेको त।
उज्यालोको लागि चाहिँ उहाँको घर यही हो नि। उयो चुहिएछ नि, बनाइदिनु है बुढीले। है माथि हेर्नु त पुल दुलो परेछ पुवाल। तपाईँको घर यो नै भन्दै सोध्दैछ। पानी पस्दो रहेछ नि त क्लिनिकभित्र त, हेर त पनि पुवाल पो परेको रहेछ।
ए बर्बाद बर्बाद भएछ त भित्र त, अफिसभित्र।
कति पहल गर्ने यसको लागि।
यति जाबो त हुनुपर्ने हो, सानो त्यत्रो जाबो जस्ता एक पात जस्ताको काम रहेछ।
अब यी दोकान थप्नुपर्छ है हामी ल।
कतापट्टि
यो पालि अब गर्नुपर्छ होला।
यता राख्ने,
स्याङ त खाएको खाएको, आएकोदेखि खाएको खाएको, अघिदेखि खाएकै खाएको 10 बजेबाट।
ल
त्यो बक्स निकाल्नु न, सेफ्टी बक्स।
भिज्दै गुन्नु भएछ।
छाता फेरि पानी ठुलो पर्दैन भने सोच्नु छाता हो क्या।
कामै छैन त्यस्तो छाता त ठुलो पानीमा त।
ठुलो पानी त्यहाँ त्यो छ, चिलाउने किरा होला।
को हो भन्ने छ मान्छे हो, मान्छे थियो। आम्मा यहाँ पो रहेछ त।
ठुलो पानी पर्दैन होला भनेर हिँडेको, सोचेर छाता बोकेर, पानी त ठुलै आएछ नि।
अब जोख्ने यसो भइहाल्यो।
पानी त खोइ लुगा चाहिँ यो चाहिँ भएन, चुइँदो रहेछ पानी। या अलरेडी बसेको त पक्क तँलाई सायद त्यो कुनीले पहिला गर्ने रहेछ है।
स्याङ फर्स्ट।
अनि
न कसो
तपाईँको 15 महिना
ऊ एन्याङ।
हो त्यो पनि ल्याउनु न।
चाहिँ
ओ my God, 60
60 पनि छैन मजाले, 58 58 60 रहेछ,
मजाले
58।
59 चाहिँ होला।
तिमी भन्नु घटेछु त म त।
स्याङ स्याङ जोख्नु त, स्याङ भयो यो चाहिँ सिधै राख्नु न, हेर्न आउनु त।
ला भनौँ न, ला चलेको चलेको चले गर्छ होइन हौ।
अब 5 केजी
9 केजी छ हौ, 9 केजी, 9 केजी भनौँ न, झन् घटेछ यो।
10 केजी झर्ने।
यो
त मैले भनेको नि घटेछ भनेर।
लु म चाहिँ ए
यसको जुत्तासँगै लगाउँ है। ए बस्न
ऊ भयो त्यहाँ हो, अलिकति यहाँ टेक, यहाँ टेक
15 झन्डै 15 छैन।
नहोला है। 14 भनौँ, 13.5।
अब कति केजी?
बिग्रिसक्यो कि भा?
होइन, बिग्रेको छैन।
बिग्रेको छैन है, तिम्रो उसले देखेन हौ, सुरुवालले हेर्न। 54, 4 केजी बढेको छ,
पहिले नै 54 थिएँ हौ अस्ति नै।
50 थियो हौ पोहोरतिर,
होइन अस्ति काठमाडौँमा 54 नै थिएँ,
हो र? 54 हो यो।
घटेको थिएन रहेछ बा। 50 पुग्नु पर्यो।
झर्छ।
मोटा छ नि पहिला भन्दा
स्याङ पनि जोग्ने।
म 69 हो।
तपाईँको कहाँ जुत्ता त चप्पलले अलिकति त वेट बढिहाल्छ नि।
यो चप्पल कतिको छ र? 69 हो झन्। के साह्रो बढ्यो हौ म? हट,
शान्तिमा लाग्न अलिक पो भन्छ यो पनि।
यसले पनि त्यहीँ भन्दैछ त। 69 पो छु त,
लुटीमा जोग्नु त, जोग्नु नि तपाईँको जुत्ता फुकाएर कति केजी?
69 केजी भएछ है।
स्याङ 9 केजी।
अब ए कति छ र? 51 52 रहेछ हौ, 52 केजी रहेछ दिमा, सानो दिमा 52 केजी।
दिमा 50 थियो, 52 पुगेछ। म चाहिँ 54, म चाहिँ 54 नै थिएँ पहिले, त्यति नै छु हौ अहिले पनि।
2 केजीले कमी समिता भन्दा। के को लागि ल्याउनु भयो?
नमस्कार। हजुर हजुर।
नमस्ते, यसको लागि हो? भर्खरै बिजोग हेरेको हामीले। लु फेरि यो जस्तो पुरानो पो छ त अनि।
अनि यो 3-4 वर्ष हुन आँट्यो, शेर्पारे घाटमा थियो कि उफ्रेको।
कहाँको बिजोग? माथि
अनि पोहोर खाने पानीमा माथि यसो चलाएको थिएँ नि, यहाँ टाल्यो।
हेर्नु त बिजोग त कसम सब पानी झर्दो रहेछ।
हजुर, यो टालिदिउँ भनेर
अहिले भर्खर हेरेको हामीले।
माग चाहिँ राखेको मैले होइन, नआएर
अँ हो सही गर्नुभयो। ल ठोक्ने चाहिँ हाम्रो महिला हत खोइ त काटी हतबाट आमा
ताल्नु पर्यो यहाँ बेला।
स्याङ
बोकेको छैन होला।
ए दुलो छाती यहाँ त्यो सेतो त काम छैन रहेछ है।
ठुलो
के खालो त्यो सेतो त बलियो त नहुने पो रहेछ त्यो त। फेरि महँगो महँगो होला फेरि।
महँगो पनि होला होइन, काम पनि
अँ उज्यालो चाहिँ उज्यालो हुने है, दुलो पर्ने यहाँनिर छ नि। हेर्नु त
सबै फुटेछ नि त।
के बिजोग हेर्नु त त्यहाँ
यो अर्को जस्तो नानी हुनेछ।
काठ बिग्रियो सबै।
होइन, यो पात्नेको काठ भएको देखिँदैन, काठ चाहिँ पात्ने हो नि।
अँ
यो तल्लो उँधो कस्तो भएको छ?
यो त उहिलेको उखान जस्तै भएछ।
यो चाहिँ बिचमा टेप टालेको, टेप टालेकोबाट के भएको रहेनछ?
ओहो, मेरो त घर त तारामण्डल देख्नेछ भन्ने खालको उखानै भयो।
अँ तारामण्डलले देख्ने त्यस्तै भएछ नि।
मेरो घर टाढाबाट देख्ने।
धन्न दर्शन यहाँ ठोक्ने काम भइरहेछ। अघि भर्खर बिजोग हेरेको यहाँ ठ्याक्कै लिएर आउनु भएछ हाम्रो। हो खतरा यहाँ। ल गजब भइगयो नि अब त। हाम्रो अङ्चे शेर्पाजीले ल्याउनु भयो यहाँ ल्याङ ठोक्दै हुनुहुन्छ। यति भएपछि चाहिँ ठिक हुन्छ। पानीले बिजोग बनाउँदै रहेछ नि। हाम्रो अङ्चे शेर्पा काकाले लिएर आउनु भएछ, सही गर्नुभयो। ठ्याक्कै माथि उहाँको त्यो शेर्पा आर्यघाटमा भएको टिन रहेछ, ठिक डाँडाबाट लिएको रहेछ।
तिन चारजना नै।
प्रदीप ढुक्रे डाँडा पनि देखा पर्नु हुँदैन नि त, के भएको?
हजुर। ए भ्याउनु पर्यो नि देखा पर्नुलाई। त्यताबाट आएको कोही पनि हुनुहुन्न थियो, नानी लानुहुन्छ कि भनेर त्यताबाट आएको त।
हामी त अघि नै आएको छौँ। अब लगाइदिइहाल्नु म नकोचिमी ठच्च पऱ्यो ऊ झिङ्गा रुँदो रहेछ,
हम के पाइला
डर लाग्यो।
बोलायो भनेर के डरायो।
ए खटा
कसो अरे? कसलाई?
उसलाई अरे
भाइलाई? तिमीलाई लाउ न पहिला।
एकछिन फर्मुला हुनु।
दुख्दैन केही पनि पो हुँदैन त, आयो हुँदैन।
फुस्यो कसले छिन।
कतिको रुन्छ यो चाहिँ?
दुईजना तिनजना
अब त त्यसको ज्ञान छिपेछ कम त रुन्छ।
ए थाहा पाएको खोज्छ भनेर
दारू गर्दैछ
माग्दैछ।
यस्तो पारामा।
उयो 9 गते 3 पुरेछ।
ओइ त हेर, ओइ सयाङ
म चलाउँछु नि,
उतै गरे के हो
चलाएको छ त
यहाँ थोक
खानेकुरा।
अरूको देखेपछि माग्छ यस्तो छ।
मुख आयो भन्दा झन्
लु त्यही खायो, खोस्टासँग खायो फेरि अब नखोलिकन।
खै देऊ मलाई, मलाई देऊ, म खोलिदिन्छु।
त्यो मिल्छ त्यतिकै होस्।
गोजीमा हाल्नु पर्यो, गोजीमा हाल्नु पर्यो। कसले लाग्यो लाग्यो खेलाउनु ल भरे मात्र ल।
घिसी नि त फेरि कम त घिसी।
खानु पाउँदा त रमाउँदै हाँस्दो रहेछ।
अनि कम त रमाउँछ नि।
चामा तल्लो छ नि।
तिम्रो साट्ने।
लु यो त
यो धारा बस भाइ।
मान्छे खायो
ठ्याक्कै पऱ्यो बाहिरको
मान्छे धेरै देख्यो भने
मान्छे
हाँस्दैछ
अल्जा कसले दिनुभयो?
उता निम्त नको खोइ लुगा नयाँ लुगा लाउने, अब अर्को नयाँ लुगा लाउने है।
नानाले? खुट्टा दुख्यो राजु राजा, म त
ल नि थाहा पाएँ के हो।
भाग्दैछ भाग्दैछ।
भयो त्यो भयो के आउँदैन राजु राजा।
लु भइहाल्यो, भइहाल्यो, हो यतिकोमा हुन्छ। उसँग भन्छ अहिले
अब हड्डीमा दुख्छ।
ल ल्याछानु, अहिले ल्याछानु, अहिले ल्याछानु एकछिन, त्यहीमा बेला मात्रै
सबैतिर गाउँघरको।
त्यो फुकाउनु पऱ्यो रे।
फुकाउन रे।
फु त त्यहाँ नि त खन एकछिन फुकाउनै पर्ने भयो अरे, उसलाई अस्पताल लागेछ।
मान्छे हिँड्दैन कि।
मुका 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 हो त्यहाँबाट।
नयाँ लुगा लाउने अब अर्को। ए टाउको चुट्टिन्छ है।
भयो।
यो पनि
त्यो पनि हुँदैन।
त्यो त होइन, त्यो त हुँदैन, त्यो त हुँदैन। ए मासु पो लिनु गएको रहेछ त केटो त।
के ल्याउनु भयो? के को?
पत्करू जाने भनेको होइन, पत्करू।
नपे हुसने, नपे हुसने नलाई चाहिँ यता फर्काउनु न। ओ यता हेर त सायाङ, यता हेर, यता ओ यता यता।
अलिक यो निकाल्नु,
अब लास्ट यति नै हो, मासु पनि छैन अहिले त नि। कुची कुची कुची। यो के हो? यो हेर के हो? यो के हो? यो के हो? यो हेर त। यता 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 हेर न, यता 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 यता, कता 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 कता। लु भयो, लु लु भयो, लु भयो। भुलाउनु पर्छ नि त यसलाई यसरी। अनि लु डुलाउनु डुलाउनु। ए यता हुँदैन, नभए हुँदैन त। यता यता यता, ओ यता हेर यता। के भयो तेरो लुगा मिला खोइ, लुगा अरू अबै छोपिहालौँ है, दुख्दो रहेछ नि। ल भइगयो नि, भुलाउनु पर्छ के। ल यता डुलामा डुला, यता हेर्न सायाङ, केटाले भुलाएको के। दुख्यो? हेर्दैछ त्यहाँ, हेर्दैछ दर्शक पनि घोचेकोमा हेर्दैछ आफैले के नाजुक छ,
संसारमा एकदम नाजुक भएछ। एउटा बाल्टी चाहिन्छ।
दुखेको ठाउँमा थाम्दैछ केटोले।
कहाँ दुख्यो?
आयो भयो
कसले घोच्यो? कसले घोच्यो?
लु भयो। केटोले चाहिँ त्यो घोचेको ठाउँमा पुरै हेर्दैछ कि के चाहिँ छ त मेरो यहाँ भनेर हेरेको हेरेको यसो गरेको गरेको चाहिँ दुखेको मैले एकछिन दुख्छ भनेर यता लिएको क्या नि। हतार हतार यसो भुलाउँ, ए खोजेको खोजेको छ यसले, के चाहिँ छ भनेर खोजेको खोजेको छ।
के पस्यो नि?
चुहेर म अहिले भर्खर लगाएको म यी जस्ता म कोही हित गर्छ, म सेतो नि पुरै दुलै दुलो, अहिले भर्खर लगाएको। लु जाउँ है, अब घर जाउँ है, घर जाउँ ल। लु त स्वेटर लगाइदिनु, स्वेटर लगाइदिनु ल, त्यो स्वेटर लगाइदियो त अब अनि जाउँ, जानुपर्छ, ढिलो हुन्छ। रुनु नदिएको नि पुरै भुलाएर। अनि भुलाउनु पर्छ है मगजीलाई त्यस्तो के केमा।
नबिरामको माराङ खिम्ती परमेश्वर माथि लान भाइमा कि हो लु
ए म पनि अघि नै मान्छु अनि कति भाना चिकन ए ल हस्, भाइमा कि अमी लोमा
म खाचिन लु। यहाँ बेर खोइ लु खोइ एकचोटि।
म न मिना चाची 12 महिनाको मिना ताले तियाउनु अरू लाउने 12 महिनाको दाइको छामिना ततानु ए।
ततो खुवाना ततो खुवा भाना।
जाउँ है अब, जाउँ ल। यो बोक्नु अरे हौ।
रुयो किन रुएको त?
रुएन हौ, खाउँको खाउँको लामोको लामोको यहाँ धुपो भनेर।
खाऊ होले।
के यसले बोक्नु अरे?
खाउँ लामोको लामोको दल।
यसले बोक्नु अरे।
बुझिँदै दिएको छ त लामो छ नि।
अनि
आमालाई अरे, आमालाई।
ऊ त्यति ऊ भाउजूसँग जाने अरे ऊ। छाता चाहिँ ऊ दिनु अरे, ऊ छाता चाहिँ दिनु अरे।
सक्दिनँ सक्दिनँ हौ।
मेरो कार्ड दिनु न।
भाइ रुयो है, भाइ रुयो है। उपर रुँदैछ मे गर्दै नि। लु लु मम्मीसँग बुइ बुइ।
कार्ड हाम्रो चाहिँ फाइनलले आज सकिनुपर्ने त्यो खोपहरू आजबाट चाहिँ इन्ड हुनुपर्ने। तर के हो रहेछ भने यो टिसिबी भन्ने खोप चाहिँ दुईवटा लाउनु पर्ने रहेछ। दुईवटा लाउनु पर्नेमा चाहिँ एउटा मात्रै रहेछ, अनि एउटा नआएकोले गर्दाखेरि अर्को महिना पनि फेरि एकचोटि फोन गरेर फेरि आउनुपर्ने भयो लन्ठा। नभए सायाङको दशा काटिगएको थियो आजबाट, फेरि अर्कोचोटि पनि आउनुपर्ने भयो। यदि अर्कोचोटि आएको छ भने आयो, नभए फेरि नेक्स्ट मन्थ फेरि टिसिबी भन्ने खोप चाहिँ दुईवटा रहेछ, 15 महिनामा लाउने।
अनि तपाईँको नानी के नाम? फेरि सोध्नु पर्ने के नाम सोध्नु परेन।
एक वर्षको एक 12 महिनाको लाउने कतिजना भयो बच्चाहरू?
कति महिना तपाईँ?
राजा अमिने
एकजना मात्रै होला। 12 महिनाको खासै कोही छ जस्तो लागेन मलाई।
ल ल ल छिटो।
एउटा रहेछ, दुईवटा भयो। अनि
खोपमा आएपछि गफमा बिजी हुन्छ, बोलाएपछि बोल्दैन।
हजुर कतिजनासम्म चाहिन्छ 12 महिनाको लाउनलाई एकैचोटिमा, एकैपटकमा?
होइन, एकपटकमा 5जना, 5जना आएन भने जति छ त्यति लगाइदिनु।
दुईजना मात्रै रहेछ अहिलेसम्म। यहाँ हाम्रो यहाँ निनी हतार गर्नुभयो अरे।
यो मतलब बाबुलाई
म नि म सायाङ्लो सँगसँगैको हो, महिना मात्रै कान्छो।
दिनले कान्छ, 17 दिनले कान्छ।
ए दिनले अँ उसको पनि। आज हाम्रो चाहिँ फर्स्टमै छिटो आएको फाइदा चाहिँ यही हो, अगाडि पालो आउँछ।
छिटो आएछ भन्नुहुन्छ।
सायाङ त रुएन एकछिन यहाँ गरेर अन्त खोजेको खोजेको गरेर क्या, हेरेको हेरेको गरेर होइन, यहाँ हेर्छ छैन, यस्तोतिर पनि हेर्छ, यस्तोतिर हेर्छ। कमिलाले टोक्यो भने कि क्या हो? ए सायाङ यता हेर, जादु पो देखाइछ तैँले त यार। हाँस्दैछ, रुएन नि केटो त।
यसो यसो गर्छ छमछम।
अनि त्यही अब टिसिबी भनेको फेरि आजबाट सकिएको रहेछ, तर फेरि नेक्स्ट मन्थ फेरि आउनुपर्ने भयो, सोधेर क्या फोन गरेर।
के को पो भन्दै थियो?
बच्चा त केटोले के ऊ त बाइक देखेर हो।
होइन उ त बहिनी देखेर
ए सानो बहिनीले ऊ बोलाउँदैछ,
जिस्काउँदैछ। टिटिट
बाइक देखेर हो, ऊ बाइक चढ्ने रे। जाउँ है, घरमै छ हाम्रै बाइक चढौँ है, है हाम्रै बाइक चढौँ है।
हाम्रो पनि चढौँ है।
तपाईँको त पेटमा लादी लागेको छ क्या, पेट घटायो भने ठिक हुन्छ।
टेरिका
हिलो गाडीभित्र त बच्चा
बच्चाहरू के गरेको, हेरी खेलेको हो हँ कि धान रोपेको, के गरेको यहाँ हिलोमा?
झन् कान छिले बुन्ने त।
ल दर्शकबिनहरू हामी चाहिँ घर आइपुगिसकेका छौँ फाइनल्ली। यता यता सायाङ यता ल्याउनु त। ल अब आजको भिडियो यति नै हो होइन सायाङ, घोचेको नि त यहाँ नि त।
त्यो फेरि फुकाल्नु।
अनि अब यहाँ आएर खै के अब के जोड्नु, भिडियो लामो हुन्छ होला। अब आजको भिडियो यति नै हो। आज चाहिँ कस्तो भने खाएको साएको केही भएन भिडियोमा होइन, नत्र हामीले खाजाहरू के के खाएर अन्त इन्डिङ गर्थ्यौँ नि त।
कहाँ घोचो, कहाँ घोचो, खोइ यहाँ घोचो, यहाँ घोचो, खोइ घोचो, यहाँ यहाँ खोइ यहाँ पर नि
कहाँ गएको अघि? कहाँ कहाँ? अर्कोपट्टि हो, खोज्दैछ त्यो, खोज्दैछ त्यो, छाला चरी जाँदैछ यसको के नि होइन? खोइ खोइ आइज, खुवाइज, बानी पाला, खुवाइज लु, आइज लु।
घोचो, कहाँ घोचो भनेर।
कहाँ घोच्यो अघि सायाङले, कहाँ घोच्यो? अय्या अय्या गर्दैछ त। भन्दा आजको भिडियो यति नै हो होइन, इन्ड गर्न गइरहेको छौँ। समिति चाहिँ भित्र रुममा छिरिसकेको छ। अब नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ, त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you है त सबै। बाई बाई गर, उता पर पर ऊ पर, bye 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 गरेको हाँस उठ्छ र म त। ए bye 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 bye. भाउजूको आवाज सुनेर जानु खोज्दैछ फेरि।
लुगा लाउँदैछ।
Bye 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 bye. Mummy त गयो अब स्वेटर लगाइदिनु ल यसलाई, अब चिसो हुन्छ नि। नि अघि यहाँ गोज्यो होइन।